हामीले धेरै चाहिँ इन्फ्लेसनको कुरा गऱ्यौँ, मूल्य वृद्धिको कुरा गऱ्यौँ, यो खाडीका कुराहरूले गर्दाखेरि भएको, तर त्यो सँगसँगै टाइम कन्ज्युमिङ कुराले गर्दा हाम्रो विकास निर्माण ढिलो मात्र भइरहेको छैन कि महँगो पनि हुँदैछ। यही हुनपर्ने चिजहरू पहिला भइदिए जुन कस्टमा हुन्थ्यो र अहिले ढिलो हुँदै गइरहेको कस्टले गर्दाखेरि हामी महँगोतिर पनि गइरहेछौँ क्या। अब हाइड्रोकै कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यसको निजी क्षेत्रले त्यसमा लगानी गर्दाखेरि जुन रेटमा त्यो बन्न पर्ने भन्दा महँगो हुँदै जाँदा एउटा पोइन्टमा गएर त हाइड्रोको लगानी सान्दर्भिकै असान्दर्भिक नै ठुलो बहसमा पनि हामी जान्छौँ होला, तर अहिले पनि ढिलो चाहिँ भइसकेको छैन। अर्को टाइम कन्ज्युमिङ कस्तो छ भन्दाखेरि हामीले सबै चिज गरेर दिइसक्यो, एउटा पोइन्टमा गएर अब ठेक्का रद्द भइदिन्छ, यस्तो बिचमा पर्या हुन्छ कि सो त्यसमा के गर्ने भन्ने चिजमा एकदम धेरै अन्यलता र जटिल छ। त्यसमा पनि म मान्य सभापति मार्फत समितिलाई के निवेदन गर्छु भने यस्ता लुप होल्सहरूलाई हामीले अब कसरी क्लोज गर्ने भन्ने चिजमा चाहिँ अझ बजेट पश्चात हामी अझ घनीभूत छलफलहरू यसमा गर्नुपर्छ जस्तो लाग्छ मलाई।